पुरै गाउँ डल्लै बर्बाद भएको, 91
त्यो पेटिसन दिनु।
त्यो उयो पेपर दिनु नि तपाईँ त्यहाँ।
हामी बेपत्ता भएको छौँ।
सुमन दालाई दिनु।
त्यहाँदेखि यता चाहिँ बिस्तारै बिस्तारै अब हाम्रोमा इकोनोमिक रिसोर्सेसहरू कम्ती छ, नोकरीहरू कम्ती छ, र पनि हामीले चाहिँ बिस्तारै हामी रिहेबिलिटेसन गर्दैछ।
यो पेटिसन छ कि
र आज फेरि 57 इयर्स पछि चाहिँ यहाँनिर फेरि यसरी डरलाग्दो फ्लड आयो। झन् हाम्रो एउटा we thanks to God मान्छेको चाहिँ क्षति भएन, सरसामानहरू गयो। र भविष्यमा चाहिँ सर यहाँनिर एउटा स्पट छ, यो खोलाले चाहिँ सर एउटा पस्नु सक्छ, जहाँबाट चाहिँ खोलाले पुलबजार भत्काउनु सक्छ, त्यहाँ चाहिँ ड्याम एकदम चाहिन्छ सर हामीलाई।
जहाँबाट चाहिँ खोला पस्नु सक्छ। नेपाली सानो पोइन्टले मात्रै बचायो।
एकजना बोल्न दिनु, मलाई थाहा पाइँदैन।
एकजना सुमन
हामीलाई यहाँदेखिको यो तल हाम्रो बर्डिङ घाट छ सर, त्यहाँसम्म हामीलाई जाने चाहिन्छ, किन आज एउटा डेड बडी थियो सर।
यहाँ पानी अंदर घुस सकता है, यहाँ घुस गया तो
सर आज एउटा डेड बडी छ सर, यो खोलामा अस्ति उयो भएको डेड भएको होइन, यो 4 अक्टोबर 5 अक्टोबरमा खोलामा पसेर डेड भएको डेड बडी यहाँ छ, उपेन्द्र चप त्यहाँ जानु पनि हुन्छ होला।
छोटा सा घर नै बचायो सर इधर से, नहीं तो ये जो नदी है ना बाजार के
अहिले जान।
उसको डेड बडी खोलामा त्यो घाटमा लानु सकेन सर, किनभने बाटै वास आउट भएको छ। हामीलाई त्यहाँ जाने पनि बाटो यही प्रोटेक्सनले गरिदियो भने, किनभने भोलिको दिनमा सर फेरि यसो
ऊ चाहिँ कसरी उसको मृत्यु भयो?
सर ऊ चाहिँ अब त्यो खोलामा त्यो काम गर्दै गर्दा सर उसको यही खोलाले बगाएर पानी एकदम पुरा हेभी फ्लो
पानी बढेर?
त्यही फिफ्थ अक्टोबरै हो।
थियो नि सर, करेन्ट पुरा थियो। 5 अक्टोबरको दिन चाहिँ बिचरा अब उसको दुईजना नानी छ, बुढी छ, आमा छ। यो हाम्रो बर्निङ घाट जाने बाटै छैन सर। अब यो मृत्यु त कसैले रोक्नु सक्दैन सर। अन्त हामीलाई चाहिँ पुलबजारले यति नै भन्छौँ, हाम्रो चाहिँ प्रोटेक्सन चाहिँ हाम्रो मेन हो। ब्रिज त लु पिडब्लुडीले गरिदिन्छ होला, त्यसको डिपार्टमेन्ट छ हो, तर हामीलाई
होइन नि, कहाँ ब्रिज पनि त्यसलाई अलिकति अब फास्ट फरवर्ड काम गर्नु पऱ्यो नि त सर।
नहीं, कोही बात, ब्रिजका लागि पनि मैले सरलाई पनि
प्रोटेक्सन चाहिँ छ।
ब्रिज चाहिँ फास्ट फरवर्ड काम गर्नुपर्छ।
रिक्वेस्ट गरेको छु, आर्मी लगाएर फटाफट
हजुर,
हजुर छिटो हुन्छ सर।
भयो भने छिटो हुन्छ।
किनभने त्यो त हाम्रो
सर यो काला पानी जस्तो भयो थाना लाइन सर,
यो के हो? जाँदैछु दिदी।
यसकै कपी होला सर,
सर यो हाम्रो यहाँ केही छैन, इन्डिभिजुअल केही छैन सर।
भयो कुमार, ये एक रिसिप्ट करके दे देना, दो हैं।
एउटा रिसिप्ट हजुर।
सुन्नुहोस्, एउटा म तपाईँहरूलाई भन्छु कि मलाई त चिनिहाल्नु भयो,
हजुर
तपाईँले इन्डिभिजुअली चाहिँ नबुझाइदिनुहोस्, मासको सबै
उहाँ सर हुनुहुन्छ,
इन्डिभिजुअल छैन, यो मास पेटिसन हो, मास पेटिसन।
बुझाइदिनुहोस्।
सुन सुन सुन
उहाँ केन्द्रदेखि युनियन मिनिस्टर हुनुहुन्छ किरण रिजिजू। उहाँ स्वयं अरुणाचलको, उहाँ पनि पहाडी नै हो, बुझ्नुभयो।
हजुर
हामीलाई बुझ्नुहुन्छ दुःख सुख भनेर उहाँलाई विशेष गरेर प्रधानमन्त्री गृहमन्त्रीजीले यहाँ पठाउनु भयो कि गएर तपाईँले 2 दिन समय लगाएर हेरेर मलाई रिपोर्ट दिनु, के के गर्न हामीहरू सहयोग गर्न सकिन्छ भनेर बुझ्नुभयो।
हजुर
उहाँ त्यसैका लागि आउनु।
सर हामीलाई इम्पोर्टेन्ट चाहिँ त्यो ब्रिज चाहिँ फर्स्ट प्रोटेक्सन, त्यो दुइटा चाहिँ सर मास पेटिसन।
ब्रिज र प्रोटेक्सन मास अहिले त्यो कुरा गरौँ, अब इन्डिभिजुअल अहिले कुरा नगरौँ।
सुमन यताको भन्नु न।
अनि इन्डिभिजुअल अर्को कुरा सर, तपाईँलाई एउटा कुरा जानकारी गराउँ सर, यो चाहिँ रिभर रङ्गित भन्छ सर, छोटा रङ्गित भन्छ।
इन्डिभिजुअल
छोटा रङ्गित।
यसले चाहिँ अब यसमा हाम्रो आस्था पनि छ सर है, धार्मिक आस्था पनि छ। यो खोलाले चाहिँ 72 70तिर पनि लगेकै हो सर, 68 पछि पनि। तर हामीलाई चाहिँ सर फेरि के पनि छ भन्दाखेरि हाम्रो गाउँ चाहिँ उता पनि फैलिएको छ। यो सुरमान गाउँ भन्छ सर, यसको भित्ता र यहाँ माथि सिङ्किङ जोन छ, यो पल्ट्यो भने चाहिँ फेरि हाम्रो बजार फेरि त्यसले पनि नष्ट गर्छ सर। एकदम प्रोन उयो छ, यो एक्सिडेन्ट प्रोन एरियै छ। अन्त यसमा पनि होइन तपाईँहरू आउनु भएको छ, यसमा अब होइन बजारको लागि हेरिदिनुहोस्। हामी त अब एकदम बिपिएल क्याटेगोरीको मान्छे यहाँ बस्छौँ, हाम्रोमा त्यस्तो संसाधन छैन जीवन चलाउने। र सर एउटा यो बात चाहिँ हेरिदिनुहोस्।
सर यो चाहिँ केन्द्र बलले सर, केन्द्र बलले।
उताबाट जान्छ।